किराँती हुनुको गर्व, किरात धर्म।
लोप भएको लिपिलाई चाहिँ पुनरुत्थान गरिएको हो र यसलाई चाहिँ हामीले श्रीजङ्गालाई चाहिँ अरूले मान्दै आउँदा चाहिँ श्रीजङ्गा लिपि भन्दै सम्बोधन गरेर आइयो। वास्तवमा उनले पुनरुत्थान गरेर खोज अन्वेषण गरेर त्यसलाई पुनः सभ्यताको रूपमा, यो मानव जातिको रूपमा त्यसलाई चाहिँ पुनः सभ्यताको रूपमा ल्याइदिँदा चाहिँ अहिले सबैले चाहिँ श्रीजङ्गा लिपि हो भने चाहिँ धेरैको लेडे ढिपे छ कि श्रीजङ्गाले नै कुदेका हुन् यो लिपि भन्ने छ। तर हाम्रो बुझाइ श्रीजङ्गाले कुदेका होइन् यी लिपि। श्रीजङ्गाले लोप भएको हाम्रो लिपिलाई चाहिँ पुनरुत्थान गरेर हामी माझ ल्याइ पुर्याइदिनु भएको, त्यो प्रति चाहिँ हामीले श्रीजङ्गालाई एकदम रेस्पेक्ट गरेका छौँ। जुन लोप उन्मुख भएको कुरालाई उहाँले यो समाजमा ल्याइदिनु भयो, पर्दापण गरिदिनु भयो, त्यो बुझाइ हो। र हामीले त्यसलाई पनि किरात लिपि भनेर सम्बोधन गरेका छौँ। हो, श्रीजङ्गा लिपि होइन, श्रीजङ्गाले चाहिँ पुनरुत्थान गरेका श्रीजङ्गा चाहिँ त्यो लिपिका पुनरुत्थानवादी हुन् भनेर हामी सम्बोधन गर्न त्यसलाई चाहिँ हामी हिचकिचाउँदैनौँ, होइन। तर के हो भन्दाखेरि हामीले समग्रमा अहिले हामीले किरात धर्म भन्यौँ र किरात संस्कृति भनिरहेका छौँ र हामीले एकदम र विषय त हामीले धेरै कुरा बुझेका छौँ, पढेका छौँ, अध्ययन गरेका छौँ, नजिकबाट यसलाई निहालेका पनि छौँ। र समग्र किरात संस्कृति र सभ्यता भन्ने कुरामा धेरै लामो बहस भएको छ। र यो हामीले किरात सभ्यतालाई, किरात संस्कृतिलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा अहिले हाम्रो मूल विषयमा उठेको छ। यसलाई हामीले समग्रमा किरात धर्म, किरात संस्कृति र किरात सभ्यता भनेका छौँ। र यो अहिले हाम्रो आँखाहरूले बुझ्दाखेरि, हेर्दाखेरि, हाम्रो भित्र आशयबाट बुझ्दाखेरि र धेरैको अरूको अन्तर्हृदयभित्रबाट छिरेर हामीले त्यो आँखाको लेन्स लाएर हेर्दाखेरि, अरूको आँखाबाट लेन्स लाएर हेर्दाखेरि हाम्रो यो किरात धर्म, किरात संस्कृति, किरात सभ्यता यसो हेर्दाखेरि, अरूले विश्लेषण गरेको हेर्दाखेरि यो चाहिँ झन्डै लिम्बुवादबाट मुक्त हुन सकेको छैन कि भन्ने नै हो धेरै कुरा। र हामीले किरात सभ्यतालाई कसरी परिभाषित गर्ने भन्ने कुरा हो। यसलाई किरात सभ्यताको रूपमा मान्ने कि जातिको रूपमा स्वीकार्ने भन्ने कुरालाई मूलभूत रूपमा हामीले यसलाई इस्युको रूपमा अब उठाउनु पर्ने भएको छ। अब हामीले भनेका छौँ समग्रमा यो किरात भनेको सभ्यता हो, यसलाई सभ्यताको रूपमा ग्रहण गर्नुपर्छ भन्ने छ। होइन, यो सभ्यता मात्रै होइन, एउटा जाति पनि हो भन्ने कुरा उठेको छ। जाति हो भने समग्रमा यो कति जाति चाहिँ यो यसमा वर्गीकृत गर्न सकिन्छ त? अहिले हामीले उठाएको इस्यु चाहिँ के भन्दाखेरि समग्रमा विशेष त किरात जातिभित्र राई, लिम्बू, सुनार र याखा मात्रै पर्छन् भन्ने एक थरीको बहस अथवा एक थरीको चाहिँ टिप्पणी छ। त्यसलाई चाहिँ उसले पूर्ण रूपमा यो नै हो भन्ने सत्य तथ्य ल्याउन खोजिएको छ। अब हाम्रो लेन्सबाट हेर्दाखेरि होइन, किरात जाति भनेको राई, लिम्बू, याखा, सुनुवार मात्रै होइन, समग्रमा नेपालमा जति आदिमकालदेखि यता आएका आदिवासी जनजातिलाई जति हामीले त्यसलाई सम्बोधन गरिएको छ र संयुक्त राष्ट्र सङ्घले जुन खालको मापन गरेर कार्यनीति ड्राफ्ट बनाएको छ त्यसले सम्बोधन गरेको त सबै किरात जाति रूपमा पर्छ। नेपालका बसोबास गर्ने जति जातिलाई आदिमकालदेखि यता आदिवासी भन्ने सम्बोधन गरेको छ तिनलाई किरात जाति भन्ने भन्ने पनि छ। तर यो अझै पनि निचोडमा आउन सकेको छैन, होइन, यो निचोडमा आउन सकेको छैन। र यसलाई हामीले किरात संस्कृतिको रूपमा हामीले स्वीकार्दाखेरि हाम्रो यो किरात संस्कृतिहरूमा सबै जाति प्रवाहलाई हामीले समेट्दाखेरि हामीले सम्पूर्ण जातित्वको अस्तित्वलाई पनि हामीले यहाँ स्वीकार्न सकेका छैनौँ। र यसलाई अब कसरी हामीले यसलाई समाहित गर्न सकिन्छ अथवा यहाँभित्र पनि हाम्रा अन्य जातिको कल्चरहरूलाई पनि कसरी समाहित गरेर यसलाई फ्युजन गरेर ल्याउन सकिन्छ भन्ने कुरो आजको साझा सवाल छ अब हामी बिचमा। तर अहिले जति सभ्यतामा देखिँदै आएका कुराहरू, जति हामीले यसलाई नजिकबाट च्याएका छौँ, हेरेका छौँ, ती सबै मैले भन्न खोजेको अहिले ती सबै चाहिँ हाम्रो लिम्बू कल्चरभित्र मात्रै देखिएका छन्। अब हाकपारे ख्याली भन्छौँ, पालामहरू भन्छौँ, होइन, केलाङहरू भन्छौँ, यी सबै हाम्रो एउटा लिम्बू जातिभित्र मात्रै देखिएका कल्चरहरू छन्। यिनलाई मात्रै हामीले के आँखाले हेऱ्यौँ भने किरात सांस्कृतिक रूपमा, किरात धार्मिक रूपमा हेर्दै लगेका छौँ। तर अब अन्य जातिको किरात धर्मलाई मान्न अन्य मौलिक उनीहरूको मौलिक जातिहरूको संस्कृति चाहिँ के मान्ने त भन्ने कुरा हाम्रा अहिले किरात सांस्कृतिकमा, किरात धार्मिकहरूमा यी कुरा अहिले पनि मौन छन्, एकदम चुपचाप छन्। म त्यो किरात धर्मभित्र इन्ट्री भइसक्दाखेरि किराँत धार्मिक संस्कृतिलाई मैले मान्दाखेरि मेरा मौलिक संस्कृतिहरू के हुने, मैले मान्न पाउने कि नपाउने, त्यसलाई कसरी चाहिँ त्यो अस्तित्वमा उठान गर्न सकिन्छ, अथवा किराँत धार्मिक संस्कृति जति अन्य जातिहरूको मौलिक अस्तित्वलाई कसरी चाहिँ राख्न सकिन्छ, समेट्न सकिन्छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू मौन छ अहिलेसम्म, होइन? यी कुराहरू हाम्रा धेरै विज्ञहरूबाट पनि आउन सकिरहेको छैन। आज यो फुच्चेले त्यो दृष्टिकोण राख्न सकेको छ है। यी कुराहरू हाम्रो जस्तो अहिले आउने पुस्ताहरूले यसलाई चाहिँ साझा सवालको रूपमा, साझा बहसको रूपमा हामीले अन्तर्क्रिया गर्न सक्यौँ, अन्य सम्पूर्ण जातिहरूलाई हामीले समेट्न सक्यौँ भन्ने एउटा निष्कर्ष आउन सक्थ्यो। जस्तै हामीले मागुर फाल्गुन नन्दलाई राष्ट्रिय विभूति घोषणा गर्दा अन्य जातिहरूलाई हामीले सपोर्ट मागेका थियौँ, जुन सपोर्ट पाएपछि मागुर फाल्गुन नन्दलाई राष्ट्रिय विभूतिको रूपमा हामीले राज्यलाई दबाब दिएर राज्यलाई स्वीकार्न बाध्य पारिएको थियो। त्यस्तै अहिले किराँत धर्मलाई पनि समग्र रूपमा किराँत सांस्कृतिकलाई अथवा किराँत सभ्यतालाई हामीले जुन सम्बोधन गरेका छौँ त्यसलाई चाहिँ भित्रै अन्तर्हृदयबाट सबैले खुलेआम हो यो हाम्रो किराँत संस्कृति हो, किराँत धर्म हो, यसलाई हामीले सबैले अवलम्बन गर्नुपर्छ भनेर स्वतः स्फूर्त रूपमा त्यो भावना भित्रैबाट आउन सक्ने त्यस्तो खालको फराकिलो दायराहरू हामीले ल्याउन सकेका छैनौँ।
हो
त्यो ल्याउन सकेको खण्डमा पक्कै पनि किराँत धर्मभित्र रहेका हाम्रा किराँत सभ्यता र किराँत सांस्कृतिक कुराहरूलाई चाहिँ कसरी फ्युजन गरेर समाहित गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो बहसको रूपमा ल्याउन बाँकी छ।
हो, खबर है। हजुर, हामी चाहिँ कार्यक्रममा पो छौँ त।
र मुख्य कुरा मैले के भन्न खोजेँ भने यो कार्यपत्र नितान्त हाम्रो भाइले धेरै मेहनत गर्नुभएको छ र किराँत सांस्कृतिक भित्रको कुराहरूमा भाइले धेरै कलम उठाइरहनु भएको छ।
के ठुलो खालो हो,
त्यो प्रति एकदम डिबी लिङ्गम भाइलाई म एकदम आभार धन्यवाद दिन चाहन्छु।
सुन्नै सुन्दैन हौ।
र अर्को कुरा उहाँ सांस्कृतिक क्षेत्रमा पनि अहिले लिड गरिरहनु भएको छ। र मुख्य कुरा त हामीले जुन किराँत संस्कृति र सभ्यता सम्बोधन गर्दैछौँ, भाइले उठान गरेका कुरा पनि तिनै नै छन्। र अर्को कुरा हामीले अर्को कुरा के चाहिँ छुटाएका छौँ भने हामीले टपिक्स पनि समग्रमा फराकिलो दिएका छौँ, होइन? यो फराकिलो यो शीर्षकले गर्दाखेरि हामीले सबै यसलाई चाहिँ निमोट्न सकेका छैनौँ। यो हामी बिचमा नि कमी कमजोरी छ, होइन? यो किराँत संस्कृति किराँत सभ्यता भनेर हामीले सिङ्गो एउटा पाटोलाई मात्रै निचोरेर एकै ठाउँमा हामीले हालेका छौँ यसलाई। तर यसको हामीले चाहिँ पाटा पाटा गरेर दिन सकेको खण्डमा यसको निष्कर्ष चाहिँ उपलब्धिमूलक हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। अस्ति हामीले कल्पना लिङ्गदेनजीलाई पनि दिँदाखेरि सिङ्गो किराँत धर्म र नारी सभ्यता कि के भन्ने दियौँ। अब त्यो समग्र एउटा ठुलो फराकिलो एउटा समुद्र नै उसलाई जिम्मा दिएपछि त्यो समुद्रमा के के हुन्छ, के के बाँकी छन् भन्ने कुरा निचोरेर आउन सकेन। र हामीले अहिले समग्रमा किराँत संस्कृति भन्दा पनि हामीले जति उठान गरेका कुराहरूलाई चाहिँ हामीले समग्रमा हाम्रो फेसलाई मात्रै सम्बोधन गरिरहेको छ। यो जति किराँत संस्कृति जस्तै हामीले जाति भनेको सभ्यता भन्ने, अब किराँत जाति भनेर यहाँ अहिले हामीले देखेको त लिम्बू कल्चरल कुराहरूलाई मात्रै आउँदाखेरि धेरैले भन्छ यो हाम्रो लिम्बू जातिको संस्कृतिलाई चाहिँ किराँत जाति भनेर उहाँ लग्यो भन्ने एक जाति साथीहरू पनि छन्, होइन? मुन्दुमवादी साथीहरू छन्, अहिले फेसबुकमा हेर्नुपर्छ उनीहरू किराँत भन्न मन पराउँदैनन् अनि लिम्बू मात्रै हो, लिम्बूमा पनि उनीहरू चाहिँ हाम्रो कति कल्चर छन् तिनलाई मात्रै हामीले सम्बोधन गरेर लानुपर्छ भन्छ। जस्तै अहिले राष्ट्रले चाहिँ चासोक तङनाम चाहिँ राज्यले राष्ट्रिय पर्वको रूपमा दिएको छ, मान्यता दिएको छ। तर अहिले हाम्रो याक्थुङ चुम्लुङका साथीहरूले चाहिँ यो त लिम्बू जातिको मात्रै हो, चासोक तङनाम खुम्चाएर यत्रो बनाएर यो अरू जातिले मान्नु पाउँदैन, हामीले मात्रै मान्ने हो भनेर लग्यो। हामी सोध्दैछौँ यसलाई फराकिलो दायरामा लैजाउँ भनेर फराकिलो आँखा पारेर ठुलो छाती बनाएर लाँदैछौँ कि हाम्रा चाडपर्व सबै सम्पूर्ण जातिले मान्न सकुन्, यसलाई गर्वको रूपमा मनाएर लान सकुन्, आस्थाको रूपमा लान सकुन् भनेर हामीले यसलाई फराकिलो दायरामा लाँदैछौँ। तर एउटा हाम्रै आफ्नो भित्रका जातिहरूले चाहिँ यसलाई खुम्च्याएर हाम्रो मात्रै हो भनेर लाँदैछन्। अब हाकपारे ख्याली उहाँ राई जातिले मान्न नपाउने, तपाईँको गुरुङले मान्न नपाउने, मगरले मान्न नपाउने, याक्खा सुनारले मान्न नपाउने जस्तो खालको कुराहरू आइरहेछ, होइन? अनि त्यो खालको दायराले हेर्दा त आज हामीले हाम्रो मूलभूत कुराहरूलाई चाहिँ के गरेछौँ, संस्कृतिका पक्षमा देखिएका कुराहरूलाई चाहिँ हामीले अहिले हामी भित्रै मात्रै खुम्च्याएर राखेको जस्तो अरूले जे भन्दैछ त्यही मात्रै हुन खोजिरहेको हो कि भन्ने छ। जस्तै अहिले मुन्दुमका कुराहरूलाई भाषाहरूमा चाहिँ यो चाहिँ लिम्बू भाषा हो, सबै उनीहरूको भाषा मात्रै पढ्नुपर्छ भन्ने कुरा छ। हामीले समग्रमा यसलाई लिम्बू जातिको भाषा होइन, यो चाहिँ समग्रमा किराँत भाषा हो। मुन्दुममा उठाएका कुरालाई तपाईँ जुनसुकै धर्ममा इन्ट्री गरे पनि त्यो भित्रको भाषालाई उसले अध्ययन गर्नुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ, आस्थाको रूपमा मान्नुपर्छ। तपाईँ बाइबलमा गए पनि बाइबलले उसले चलाएको शब्दलाई हामीले मान्नुपर्छ होइन। हामी बौद्धमा जाउँ, उसले मानेको लिपिलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई हामीले समग्रमा त्यसरी सम्बोधन गरेका छौँ, त्यसलाई मान्नुपर्छ भन्ने छ। यो लिम्बू जातिको मात्रै भन्ने कुरा भएन। हिजो श्रीजङ्गा लिपि भने श्रीजङ्गाले चाहिँ लिपि उनले आफैले कलमी गरेर उनले आफै दिमाग लाएर त्यो लिपि उहाँले निर्माण गरेको होइन। लोप भएको लिपिलाई चाहिँ पुनरुत्थान गरिएको हो र यसलाई चाहिँ हामीले श्रीजङ्गालाई चाहिँ अरूले मान्दै आउँदा चाहिँ श्रीजङ्गा लिपि भन्दै सम्बोधन गरेर आइयो। वास्तवमा उनले पुनरुत्थान गरेर खोज अन्वेषण गरेर त्यसलाई पुनः सभ्यताको रूपमा, यो मानव जातिको रूपमा त्यसलाई चाहिँ पुनः सभ्यताको रूपमा ल्याइदिँदा चाहिँ अहिले सबैले चाहिँ श्रीजङ्गा लिपि हो भने चाहिँ धेरैको लिँडे ढिपे छ कि श्रीजङ्गाले नै कुदेका हुन् यो लिपि भन्ने छ। तर हाम्रो बुझाइ श्रीजङ्गाले कुदेका होइन् यी लिपि। श्रीजङ्गाले लोप भएको हाम्रो लिपिलाई चाहिँ पुनरुत्थान गरेर हामी माझ ल्याइ पुर्याइदिनु भएको, त्योप्रति चाहिँ हामीले श्रीजङ्गालाई एकदम रेस्पेक्ट गरेका छौँ। जुन लोप उन्मुख भएको कुरालाई उहाँले यो समाजमा ल्याइदिनु भयो, पर्दापण गरिदिनु भयो, त्यो बुझाइ हो। र हामीले त्यसलाई पनि किराँत लिपि भनेर सम्बोधन गरेका छौँ। हो, श्रीजङ्गा लिपि होइन, श्रीजङ्गाले चाहिँ पुनरुत्थान गरेका श्रीजङ्गा चाहिँ त्यो लिपिका पुनरुत्थानवादी हुन् भनेर हामी सम्बोधन गर्न त्यसलाई चाहिँ हामी हिचकिचाउँदैनौँ होइन। तर के हो भन्दाखेरि हामीले समग्रमा अहिले हामीले किराँत धर्म भन्यौँ र किराँत संस्कृति भनिरहेका छौँ र हामीले एकदम कुनै बिना पूर्वाग्रह यसलाई हामीले चिन्तन मनन गर्दाखेरि यसलाई हामीले अरूको कुण्ठा अरूको भावनालाई चाहिँ हामीले समेटेर सम्बोधन गर्दाखेरि यो कतै लिम्बू सापेक्षवादभित्र, लिम्बू संस्कृति सापेक्षवादभित्र मात्रै यो चाहिँ यसले निरन्तरता दिन खोजिरहेछ कि भन्ने अरूको बुझाइ छ। त्योबाट पनि हामीले हाम्रो कार्यपत्र प्रस्तुता भाइले अलिकति खुल्ला दृष्टिकोण राखिदिएर त्यसलाई अलिकति यहाँ राखिदिनु भएको भए यसले अझ राम्रो पुरस्कृत गर्ने सुन्दरता पाउन सक्थ्यो। यो भाइलाई मैले सुझाव पेश गरेँ र यो भाइले भन्नुभएको छ यो छलफलको रूपमा मात्रै राख्नु भएको छ र पनि उहाँले खोज्नु भएको एकदम समतल छ। मात्रै हामीले यो किराँत सभ्यता र किराँत जाति र किराँत संस्कृतिलाई कसरी व्याख्या गर्ने, कसरी यसलाई चाहिँ मूल प्रवाहमा ल्याएर सबैको आस्थामा विराजमान गर्न सक्ने भन्ने कुरालाई मात्रै मूल दुई यो पोइन्टलाई चाहिँ हामीले बहसको रूपमा, साझा बहसको रूपमा ल्याएर निक्योल निकाल्न सक्यो भने हामीमा कसैमा दुविधा पनि हुने छैन, कसै हामी बिचमा मत मतान्तर पनि हुने छैन। तर यसलाई हामीले चिरफार गरेर सबै माझ ल्याउन सक्ने र उभ्याउन सक्ने त्यस्तो खालको चाहिँ हामीले समेट्न सकियो भने यो अन्तर्जातीय सञ्जाल मार्फत चाहिँ हामीले जति हामीले आदिवासी किराँतहरूलाई सम्बोधन गरिरहेछौँ तिनीहरू बिचको चाहिँ हामी बिचमा कन्क्लुजनमा जान सक्यो भने यसले पूर्णता पाउन सक्छ र यो चाहिँ लिम्बूवाद, लिम्बू संस्कृतिवादबाट चाहिँ मुक्त हुन सक्थ्यो। हाम्रो प्रवक्ता दिल्लीराम चामलिङज्यू भन्नुहुन्छ, उहाँले बोल्ने बित्तिकै पहिला उहाँले वादको कुरा उठाउनुहुन्छ। यो उहाँको पहिलेदेखिको रोग पनि हो र उहाँलाई एउटा कुण्ठा छ। हो, जस्तै हाम्रो प्रवक्ता ज्यू जस्तोको एउटा कुण्ठालाई हामीले अलिकति परिमार्जित गरेर त्यो देखाउन सक्यो भने उहाँ जस्तो कुण्ठा पाल्ने कति होलान्, जसले चाहिँ दशक लामो, कति दशक लामो आश्रममा बिताउनु भएको छ, स्वयं आफू म गुरु प्रवक्ता हुँ भनेर भन्नुहुन्छ। गुरु प्रवक्ता भनेर हामीले एकदम रेस्पेक्ट गरेको छौँ उहाँलाई होइन। तर उहाँको एउटा कुण्ठा छ कि यो लिम्बूवाददेखि मुक्त हुन सकेको छैन भन्ने छ। किराँत संस्कृति, किराँत धर्म होइन, त्यहाँभित्र भएका सम्पूर्ण सांस्कृतिक पक्षहरूलाई उहाँले चाहिँ निहाल्नुहुन्छ कि यो लिम्बूवादबाट मुक्त हुन सकेकै छैन। हो, त्यस्तो कुण्ठाहरू त उहाँ जस्ता त कति छन् होइन। हो, त्यो कुण्ठाहरूलाई, ती भएका भावनात्मक उद्वेगहरूलाई जसले भन्न सकिरहेको छैन, किराँत धर्मलाई खुलेआम आस्थाको रूपमा मानेको छ, एकदम लम्पट भएर ढोगेको छ, तर उसलाई पनि कता कता लाग्छ कि मेरो मौलिक अस्तित्व कता जाँदैछ त, म त एउटा राई हुँ, गुरुङ हुँ, मगर हुँ, छेत्री हुँ, कसै भुजेल होला, कसै याखा होला, कसै सुनवार होला, मेरो पनि त आफ्नो मौलिक संस्कृति छ, ती कता जाँदैछ त। मैले यता किराँत धर्म र संस्कृति र सभ्यतालाई मात्रै माने भने मेरो आफ्नो मौलिकतामा देखेको जाति अस्तित्व कता धुर्मुराउँदैछ भन्ने पनि त होला। सायद विक्रम वनेम चाहिँ वनेम लिम्बू नभएर सायद म राई गुरुङ मगर भएर मैले किराँत धर्म अवलम्बन गरेको भए सायद मैले पनि ढोक्क उभिएर सोच्ने थिएँ कि मेरो मौलिक अस्तित्व कता धुर्मुराउँदैछ। मैले सिङ्गो किराँत धर्मलाई त माने, तर म भित्र पनि त जातीय पहिचान छ, जातीय अस्तित्व छ, जातीय अस्तित्व मौलिक कल्चरहरू छ, ती कता जाँदैछन् भन्ने म आफूलाई प्रश्न चिन्ह खडा हुन्छ। त्यो मैले आफूले आफ्ना साथ उभिएर हेर्दाखेरि होइन, म त लिम्बूको छोरो भएको गर्वका साथ भनिरहेको छु किराँत धर्मभित्र सबै समेटेका छन्, तर होइन, किराँत धर्मभित्र पनि हाम्रो सम्पूर्ण संस्कृति समेटिन सकेका छैनन्।
अब हामीले फ्युजन गरेर सम्पूर्ण अन्य जातिको अस्तित्वलाई स्वीकार्ने भने।